सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। सरकारले कमैया मुक्त घोषणा गरेको 25 वर्ष पुरा, जमिनदारको घरमा कमैया बस्नुपर्ने बाध्यता हटे पनि जग्गाको मालिक बन्ने सपना अधुरो। आर्थिक वर्ष 2081-82मा 932 किलोमिटर सडक कालोपत्रे भएको तथ्याङ्क, अघिल्लो आर्थिक वर्षको 8 अर्ब 66 करोड रुपियाँ समेत भुक्तानी। बाँकेको कोहलपुर नगरपालिका र नेपालगञ्ज मेडिकल कलेजको विवाद बढ्दै, अस्पतालले आमा सुरक्षा कार्यक्रम बन्द गरेर अमानवीय व्यवहार देखाएको नगरको आरोप। अमेरिकाद्वारा क्रिप्टो करेन्सी नियमन विधेयक पारित, स्टेबल कोइन जारी गर्नेलाई रिजर्भ राख्न बाध्य पारिँदै। र साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपालकी सिमरन राई र बङ्गलादेशकी सागरिका कारबाहीमा दुवैलाई 500 अमेरिकी डलर जरिवाना। समाचार अब विस्तारमा। सरकारले कमैया मुक्त घोषणा गरेको 25 वर्ष पुरा भएको छ। दाङमा लगत लिन छुट भएका मुक्त कमैयाहरूको समस्या भने जस्ताको त्यस्तै रहेको छ। सार्वजनिक संस्था तथा वनको जग्गामा बसोबास गरे पनि उनीहरूले भूमिको अधिकार अझै पाउन सकेका छैनन्। हरेक वर्षको मुक्त कमैया दिवसमा छुट कमैयाको पुनः स्थापनाको विषय भने उठ्दै आएको छ।
दाङ लमही नगरपालिका वडा नम्बर 3 निवासी खुजुप्रसाद चौधरीले जब जमिनदारको घरमा कमैया बस्नु भएको थियो, त्यतिबेला आफ्नो र घर परिवारको बारेमा समेत सोच्न भ्याउनु भएन। बाबुबाजीले जे गरे खुजुले पनि त्यही गर्नुभयो। उहाँ सानै उमेरमा अर्काको घरमा कमैया बस्नु पर्यो। जग्गा जोत्ने, भारी बोक्ने मात्रै होइन, थुप्रै घरायसी काम गर्नु पर्यो, जसले खुजुलाई अझै भूमिहीन बनाइराखेको छ। तत्कालीन सरकारले 2057 साल साउन 2 गते आजकै दिन कमैया मुक्त घोषणा गर्यो। खुजुलाई मालिकको घरबाट छुटकारा त मिल्यो, तर अहिलेसम्म पुनर्स्थापनाको काम बाँकी नै रहेको छ।
मिल्छ भनेर अब बस्यो, मर्दै मर्दै अब त्यो मुक्ति कमैयाको अब प्रमाण पनि छैन।
मजदूरी कैथी, आप मजदूरी कैके हन लड़का पढ़ैथी, लड़का पढ़ा के हन आप कुछ काम भेटही कह के आशा बाव या।
दाङमा सरकारले 705 जना मुक्त कमैयालाई जग्गाको लाल पूर्जा दिएर व्यवस्थापन गरेको छ, तर अझै 3385 छुट कमैया छन्। उनीहरूले कुनै पनि सेवा सुविधा पाएका छैनन्। सरकारले 1426 जना मुक्त कमैयालाई घर बनाउन कार्ड समेत उपलब्ध गराएको थियो। सरकारले मुक्त कमैया घोषणा गरे लगत्तै केही स्थानमा बस्ती बसालेको थियो, जसमध्ये राप्ती गाउँपालिका 2 मुक्तिनगर नयाँ बस्तीमा 126 घरधुरीको बसोबास छ। अहिले यो बस्तीका नागरिकहरूको दैनिक जीवनयापन फेरिन थाले पनि राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाउन नसकेको स्थानीय गुलाम अली शाहीले बताउनुभयो।
अब मुक्त कमैयाहरूको जुन प्रतिबद्धता सरकारले गरेको थियो त्यो कार्यान्वयन गर्दै अति राम्रो हुन्थ्यो।
छुट कमैयाको लगत सङ्कलन गरेर कम्तीमा एकपटक व्यवस्थापन गर्ने नीति सरकारले लिनुपर्ने भूमि अधिकार कर्मीहरूको भनाइ छ। हरेक वर्ष मुक्त कमैया दिवस मनाउने गरे पनि छुट कमैयाहरूले यस दिनलाई उत्सवको रूपमा मनाउन पाइरहेका छैनन्। सबैले उत्सव र खुसीको दिनको रूपमा मनाउने गरी सरकारले छुट कमैयाको व्यवस्थापनमा ध्यान दिनुपर्ने मुक्त कमैया समाज दाङका अध्यक्ष हरिचन्द्र चौधरी र भूमि अधिकार कर्मी रेमन्त चौधरीको भनाइ छ।
सिप विकासदेखि अन्य जीविकोपार्जनका हरेक पाटोमा उहाँहरू वञ्चित हुँदै जानुभयो र त्यति मात्रै होइन, उहाँ एकदमै महत्त्वपूर्ण नैसर्गिक अधिकार भनेपछि स्वास्थ्य शिक्षा जस्तो चिजमा पनि उहाँहरू वञ्चित हुने बाध्यता हुने भयो। त्यसले गर्दाखेरि नेपाल सरकारले अब फेरि पनि त्यस्तो कुनै शङ्का नमानिकन ढुक्क साथ त्यो लगत लिनुपर्छ।
जो चाहिँ सरकारबाट पाउने सेवा सुविधाबाट वञ्चित भए त्यतिखेर कमैयालाई दिने भनेर जुन सरकारले व्यवस्था गरेको थियो, त्यो व्यवस्था चाहिँ अविलम्ब चाहिँ सरकारले पुरा गरिदियो भने कमैयाहरू चाहिँ यो दिनलाई चाहिँ साउन 2 गतेको दिनलाई चाहिँ कमैयाहरू चाहिँ खुसीको दिनको रूपमा चाहिँ उहाँहरूको चाहिँ परिणत हुन्छ भन्ने लाग्दछ।
मुक्त कमैया र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अनि अव्यवस्थित बसोबासीको समस्या फरक फरक भएकाले यी मुक्त कमैयाहरूको समस्या समाधान गर्न बेग्लै संरचना निर्माण गर्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
तीन तहका सरकार र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा घर निर्माण भएपछि मुक्त कमैयाहरूको ओत लाग्ने बाटो बनेको छ। तर रोजगारीका अवसर नहुँदा र आय आर्जनका लागि दैनिक ज्याला मजदुरी नै गर्नुपर्दा भने दैनिक जीवन फेरिन नसकेको कञ्चनपुरका मुक्त कमैयाहरूको गुनासो छ।
कमैया मुक्तिको 25 वर्षपछि मुक्त कमैयाहरूले थोरै भए पनि राहतको सास फेरेका छन्। सरकारले मुक्त कमैयाहरूको बसोबासका लागि घर निर्माण गरिदिएपछि मुक्त कमैयाहरूलाई ओत लाग्न सजिलो भएको छ। कञ्चनपुर जिल्लाको बेतकोट नगरपालिका 5 धरमपुरमा मात्र मुक्त कमैयाका लागि भनेर 46 भन्दा बढी घरहरू निर्माण भएका छन्। बेतकोट नगरपालिका, सुदूरपश्चिम प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा घरहरू निर्माण भएका हुन्। विगतमा तिरपालमुनि बस्नुपर्दा सर्पदंश लगायत विभिन्न समस्या झेल्नु परेको भन्दै घर निर्माण भएपछि आफूहरूलाई बसोबासमा सहज भएको मुक्त कमैयाहरूको भनाइरहेको छ। दैनिक ज्यालादारीले घर खर्च चलाउन र बालबालिकाहरूको शिक्षा दीक्षाका लागि निकै समस्या हुने गरेको भन्दै आफूहरूलाई रोजगारीको व्यवस्था गरिदिन समेत उहाँहरूले सरकारसँग माग गरेका छन्।
सरकारले घर दियो भन्नु पर्यो सर, तर अब बच्चालाई पढाउने अनि स्थिति अलिक कमजोर आर्थिक स्थिति भएको हुनाले अब सरकारले केही नभए पनि केही रोजगारीको लागि बच्चाहरूको लागि सुविधा गरिदिएको भए अलि राम्रो हुन्थ्यो भन्ने।
यहाँ अब बच्चाहरूलाई पढाउन पनि धेरै गाह्रो छ सर। अरू केही साग तरकारी गर्न पनि धेरै गाह्रो छ। अरू केही जग्गा जमिन भइदिए पनि हल्का सरकारले दिएपछि हजुरको अलि राम्रो हुन्थ्यो कि भने।
बेतकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले मुक्त कमैयाहरूको जीवनस्तर सहज होस् भन्नका लागि आफूहरूले आवास निर्माणमा सहयोग गरेको बताउनु भएको छ।
जे जस्तो स्थानमा भए पनि उहाँहरूले 5 कट्ठा जग्गा प्राप्त गरेर पुनर्वास भएको छ। सँगसँगै उहाँहरूले विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू सिक्दै, सिपहरू सिक्दै अहिले उहाँहरूको चाहिँ जीवनस्तरमा मलाई लाग्दछ धेरै ठुलो परिवर्तन भएको छ। आवश्यक पर्ने सबै किसिमका श्रम तालिमहरू, त्यसमा चाहिँ घर चिनाइ गर्नेदेखि लिएर सडकमा काम गर्नेदेखि लिएर फर्निचरको काम गर्नेदेखि लिएर प्लम्बरको काम गर्ने, इलेक्ट्रिसियनको काम गर्ने, उहाँहरूको इच्छा अनुसारका हामीले तालिम प्रोभाइड गरेका छौँ।
बेलौरी नगरपालिका र बेलडाँडी गाउँपालिका सहित अन्य पालिकाहरूमा पनि घरबासको व्यवस्थापन भएको छ भने कञ्चनपुर, कैलाली लगायतका तराईका अन्य जिल्लाहरूमा समेत सामान्य घरबासको व्यवस्थापन भएको छ। तर कमजोर आर्थिक अवस्थाका कारण भने मुक्त कमैयाहरूको दैनिकी कष्टकर नै रहेको छ। सरकारले 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा गरेको थियो। रामसिंह ठौन्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
जमिनदारहरूको घरमा दासकै जस्तो जीवन बिताइरहेका कैलाली, कञ्चनपुर, बर्दिया, बाँके र दाङका कमैयालाई सरकारले 2057 साल श्रावण 2 गते मुक्त भएको घोषणा गरेको थियो। तर कतिपय मुक्त कमैयाहरू अझै पनि पुनर्स्थापनाको पर्खाइमा छन्। आज हामीले कमैया मुक्तिको 25 वर्ष कस्तो भयो भनेर कञ्चनपुरका मुक्त कमैयाहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो घर त दिन त दिएछन्, अब यो जम्मा यस्तो यो खोक्रो छ, यसबाट यो पानी जान्छ अनि त्यो झ्यालबाट पनि पानी आउँछ। यो टिन दिएको पनि केही फाइदा छैन। यो के हुन्छ माथि लेन्टर हालिदिए भए राम्रो हुने थियो।
सरकारले पहिलाभन्दा अलि राम्रो घर, मजबुत घर, साँप किराभन्दा बचाउने घर अलि दिएको छ। तर यसमा अलि जग्गा सग्गा जमिन समिन केही दिएन, 11 धुर मात्र दिएको छ। यसमा हाम्रा आमा बुवालाई हामीलाई पढाउन लेखाउन अलि गाह्रो छ। केही बिजनेस व्यापार गरौँ भने पनि केही छैन, न अर्को ठाउँ घर बनाएर हल्का सानो पसल हालौँ भन्ने जस्तो पनि केही छैन, आफ्नो व्यापार बढाउँ भन्ने जस्तो पनि छैन। धेरै गाह्रो छ, जमिनको अलि अभाव छ। सरकारले जमिनको ऊ गरिदिए भए राम्रो हुन्थ्यो।
सजिलो त अब घर बनाएपछि अब उसरी थोडा बहुत सजिलो होइन। अब पहिलाको जस्तो के भने यो कुडा झोपेडा थिए पहिला, स्याप किराको आग लागेको डर हुन्थ्यो। अब अहिले त्यही भन्दा त थोडा समस्या दूर भएछ।
आगलागीबाट बच्ने, हावाहुरीबाट बच्ने। अहिले टिनले गर्दा धेरै आत्तिया छन् के यहाँ बस्तीमा मान्छे। टिनले गर्दा धेरै समस्या परेको छ। यो टिनले धेरै पोल्ने अनि हावाहुरी लागेपछि यो अहिले घर लगिहाल्यो कि भन्ने लाग्ने भित्र हैन, दाना बढेपछि पनि समस्या।
बिहान खाए साँझ के खाउँ भन्नु छ। अनि तसोइ समस्या छ खानाको लेखा। ठिकै छ, अहिले सरकारले घर दिया छ। घाम मात्र हुन्छ यो बर्सातको टाइममा, उसै ठिकै छ। नान जसोलै छ, बस्ने बाटो भइरहेको छ।
नेपालमा दैनिक 2.55 किलोमिटरका दरले सडक बन्ने गरेको पाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आज सार्वजनिक गरेको गत आर्थिक वर्ष 2081-82 को प्रगति विवरणले गत वर्ष राखिएको लक्ष्यभन्दा माथि काम भएको भौतिक मन्त्री देवेन्द्र दाहालले बताउनुभयो। उहाँका अनुसार पछिल्लो 6 वर्ष यता मन्त्रालयले सबैभन्दा धेरै 76.41% प्रगति गर्न सफल भएको छ। अघिल्ला आर्थिक वर्षमा सम्पन्न भई भुक्तानी दिन बाँकी 8 अर्ब 66 करोड समेत भुक्तानी भएको हो। सो रकमलाई पनि गत आर्थिक वर्षकै प्रगति विवरणमा समेटिएको छ। यो अवधिमा मध्य पहाडी राजमार्गका विभिन्न खण्डमा 75 किलोमिटर कालोपत्र गर्ने लक्ष्य राखिएकोमा 58.5 किलोमिटर मात्र कालोपत्र भएको छ। हुलाकी राजमार्गका विभिन्न खण्डमा 75 किलोमिटर लक्ष्य रहेकोमा 92.5 किलोमिटर कालोपत्र भइसकेको छ। कर्णाली करिडोरमा 20 किलोमिटर ग्राभेल सडक निर्माण लक्ष्य रहेकोमा लक्ष्य अनुसार काम भएको छ। कालीगण्डकी करिडोरमा 50 किलोमिटर कालोपत्र सक्ने भनिएकोमा 71 किलोमिटर कालोपत्र भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। पूर्व पश्चिम नारायणघाट बुटवल सडक खण्डमा 113 किलोमिटर कालोपत्र सम्पन्न गर्ने भनिएकोमा 60 किलोमिटर 4 लेन र 33.5 किलोमिटर 2 लेन कालोपत्र भएको छ। अहिले दाउन्ने बाहेक क्षेत्रमा प्रगति राम्रो रहेको मन्त्रालयले दावी गरेको छ। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टुने म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी थे कौन बेला का हुन्छ कुछ पता नहीं हुई त उनके तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेहो ना।
ले बाई। दूरीक यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाँकेको कोहलपुर नगरपालिका र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको विवाद बढ्दै गएको छ। विवादकै कारण 2 वर्षका लागि नगरपालिका र अस्पतालबीच सम्झौता भएको आमा सुरक्षा कार्यक्रम नवीकरण नहुँदा कार्यक्रम नै बन्द भएको छ। कार्यक्रम बन्द भएको विषयमा केही दिन अघि अस्पतालले विज्ञप्ति निकालेर जानकारी दिएको थियो। आज कोहलपुर नगरपालिकाका प्रमुख पूर्ण प्रसाद आचार्यले पनि पत्रकार सम्मेलन गर्दै कार्यक्रम नवीकरण प्रक्रिया प्रारम्भ गर्नु अगावै मेडिकल कलेजले आफैले सूचना निकालेर आमा सुरक्षा कार्यक्रम तथा प्रसुति सेवा बन्द गरेर नागरिकप्रति अमानवीय व्यवहार प्रदर्शन गरेको बताउनु भएको छ। नगर प्रमुख आचार्यले मेडिकल कलेजले बिरामीको उपचारमा सेवाभन्दा पनि नाफा बढी खोज्न थालेपछि समस्या उत्पन्न भएको बताउनुभयो। मेडिकल कलेजले अस्पताल जन्य फोहोर जथाभावी फालेको, बीमा कार्यक्रम प्रभावकारी नबनाइएको, श्रमिक ऐन विपरीत काम गरेको, शल्यक्रिया प्रयोगशाला र अन्य जाँच पडतालमा 20 देखि 300% सम्म शुल्क वृद्धि गरेको समेत आचार्यले पत्रकारहरूलाई जानकारी गराउनुभयो। मेडिकल कलेजले आफूलाई सुधार गरी संवादमा आएर कार्यक्रम नवीकरण नगरे भेरी अस्पतालसँग समन्वय गरेर थप प्रभावकारी रूपमा सबै प्रकारका कार्यक्रमहरू सञ्चालन गरिने उहाँले बताउनुभयो। बाँकेको कोहलपुर नगरपालिका 1मा रहेको जनज्ञान ज्योति मावि कौशिला नगरले निर्देशिका विपरीत शिक्षक सरुवा गर्ने निर्णय गरेको छ। विद्यालयमा निवेदन दिएका 55 जना मध्ये सेवा अवधिका आधारमा पहिलो नम्बरमा रहेका उम्मेद्वारको पक्षमा निर्णय गर्नुपर्नेमा 42औं नम्बरमा रहेका व्यक्तिलाई सरुवा गरेर विद्यालयमा ल्याउने निर्णय गरेको छ।
बाँकेको कोहलपुर नगरपालिका शिक्षा तथा खेलकुद शाखाको निर्देशन र शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081लाई लत्याउँदै कोहलपुरको जनज्ञान ज्योति मावि कौशिला नगरले शिक्षक सरुवामा चलखेल गरेको छ। निवेदन दिएका 55 जना उम्मेद्वार मध्ये प्रचलित निर्देशिका अनुसार पहिलो नम्बरमा रहेका कोहलपुर किरण नाला घर भई हाल 21 वर्षदेखि डोल्पाको छारका ताङसोङमा कार्यरत विष्णुप्रसाद अधिकारीको पक्षमा स्वतः निर्णय हुनुपर्नेमा विद्यालय व्यवस्थापन समितिले 42औं नम्बरका व्यक्तिलाई बोलाउने निर्णय गरेको छ। राज्यको विधि प्रक्रिया र निर्देशिका विपरीत भएको यो निर्णयले विद्यालय र व्यवस्थापन समितिप्रति गम्भीर प्रश्न उठाउने ठाउँ दिएको छ। यो निर्णयले विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वयं गलत निर्णय भएको भन्दै स्वीकार पनि गरिरहेका छन्।
हामीले चाहिँ विद्यालयको आवश्यकता महसुस गरेर गरौँ। नियमले चाहिँ छेकेछ भने फेरि हामीले निर्णयलाई चाहिँ फेरि पुनः परिमार्जन गर्न सक्ने सल्लाह भएको थियो। नियम त विष्णु सर नै प्रथम प्राथमिकता हो, उहाँ नै हो।
निर्णय हुनुपर्ने उहाँ नै हो, फेरि एकचोटि यसलाई चाहिँ फेरि राम्रोसँग पढ्नुहोस् त।
अब यसलाई चाहिँ अब सबै साथीहरू बसेर, विवेकका साथीहरू बसेर पुनः यसलाई सच्याउनु पर्ने देखिन्छ। मेरो भनाइ यति हो।
शिक्षक सरुवा गर्दा निवेदकहरूमध्येबाट सबैभन्दा धेरै सेवा अवधि भएकालाई नियुक्त गर्ने निर्देशिकामा उल्लेख छ। तर समितिले निवेदक मध्ये दुर्गम डोल्पामा निरन्तर 21 वर्ष सेवा अवधि भएका विष्णुप्रसाद अधिकारीको नाम टोकरीमा फालेर 2 वर्ष कार्यकाल भएका चन्द्रकान्त न्यौपानेको नाममा निर्णय गरेको छ। समितिले यस्तो निर्णय गर्नुको पछाडि विद्यालयको आवश्यकता भनेको छ।
विद्यालयको तर्फबाट गरिएको निर्णय सही हो, कानुनको नजरमा गलत होला, फरक कुरा हो।
ए, कानुनभन्दा विद्यालय माथि हुन्छ त्यसो भए?
कानुनको नजरमा तपाईँको चाहिँ फरक होला, तर चाहिँ तपाईँको होइन सर, तपाईँको यो देशमा कानुन कसले चाहिँ पालना गरेको छ?
अरूले पालना गरेन भन्दैमा तपाईँले पनि नगर्ने भन्ने हुन्छ।
त्यो होइन नि सर। विद्यालयको आवश्यकता, तपाईँको विद्यालयको बाध्यतालाई पनि त बुझ्ने होला त। जनताभन्दा माथि कोही हुन्छ? तपाईँको यो विद्यालयको बच्चाभन्दा माथि कोही छ? आज तपाईँको
त्यसो भए ती नीति नियमहरू बनाएको कसको लागि त?
यस्तो नीति नियम।
तपाईँहरूको लागि मात्र त होइन होला।
अर्को कुरा तपाईँले यो पनि बुझ्नुहोस् फेरि, जुन कार्यविधि तपाईँको चाहिँ बनाइयो, कार्यविधि चाहिँ ठिक रहन्छ भन्ने कुरो चाहिँ आज यो निर्णयले चाहिँ प्रमाणित गरेको छ।
निर्देशिका विपरीत गलत गतिविधि गरेको विद्यालय र विद्यालय व्यवस्थापन समितिले स्वीकार गरेको छ, तर एकपटक गरी हेरौँ न त भन्ने अभिप्रायले गलत निर्णय गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शर्माको हाक्का हाक्की अभिव्यक्ति छ। तर आश्चर्य त यो छ कि विद्यालयले अहिलेसम्म यो निर्णय नगरपालिकाको शिक्षा शाखामा पठाएको छैन। कानुन बमोजिम शिक्षक नियुक्त गर्न शिक्षा तथा खेलकुद शाखाले भन्दै आएको थियो।
कार्यविधिमा सिनियरिटी तोक्ने तीन चारवटा कुराहरू त्यहाँ राखिएको छ। अब त्यसको आधारमा जुन शिक्षक चाहिँ सम्बन्धित सोही तहको सोही विद्यालयमा भनौँ न लामो समय जसले बढी काम गरेको छ त्यसको सिनियरिटीको आधारमा के त उसले पाउने भन्ने छ। अब त्यसमध्येमा हामीलाई यहाँ प्राप्त भएअनुसार लगभग 20 वर्षसम्म एउटै विद्यालयमा पढाएको शिक्षक पनि हुनुहुन्छ र उहाँले सम्भवतः विद्यालय व्यवस्थापन समितिले चाहिँ आफ्नो फेभरमा निर्णय गरेन भनेर यहाँ एउटा उजुरी पनि दिनुभएको छ शिक्षा शाखामा, होइन? तथापि विद्यालय व्यवस्थापन समितिले कसलाई सिफारिस गरेर पठायो भन्ने कुरा हामी कहाँ पत्र आइपुगेको छैन। शाखाबाट भयो भने कार्यविधि बमोजिमै हामीले त्यसको लागि चाहिँ अगाडि फाइल फरवर्ड गर्ने हो।
विद्यालयको आवश्यकता भन्दै कक्षा 11 र 12 का लागि शिक्षक ल्याउन खोजिएको भनिए पनि यो तर्कले पुष्टि गर्ने ठाउँ देखिँदैन। यस्तो निर्णयको पछाडि भएका चलखेल र राजनीतिकरण के हो? कतै यसले विधि मास्ने र विद्यालय प्रभावित बनाउने त होइन? क्यामेरामा विपिन श्रीवास्तवको साथमा नवीन नेपाली, एनटिभी कोहलपुर।
शिक्षक सरुवा सम्बन्धी निर्देशिका विपरीत विद्यालय र व्यवस्थापन समितिले मनोमानी गरेको निर्णयले पटक पटक विवाद सिर्जना गरेको देखिन्छ। शिक्षक सरुवामा देखिएको विवाद, शिक्षक दरबन्दी मिलानमा भएको प्रगति लगायतका विषयमा कोहलपुर नगरपालिकाका प्रमुख पूर्णप्रसाद आचार्यसँग आज हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ कुराकानीको सम्पादित अंश।
अहिले शिक्षक सरुवा निर्देशिका, पछिल्लो निर्देशिकाले केही कुराहरूलाई चाहिँ बोलेको छ, केही कुरालाई निर्दिष्ट गरेको छ। पहिले पहिले कस्तो थियो भने सरुवा हुन चाहने एउटा विद्यालयबाट अर्को विद्यालय सरुवा हुन चाहनुभयो भने सहमति र अनुमति, एउटा विद्यालयले जानका लागि अनुमति दिने, अर्कोले आउनका लागि सहमति दिने एउटा सरुवा हुन्थ्यो, एउटा म्युचुअल सरुवा हुन्थ्यो, पारस्परिक, एकजना साथी अर्को स्कुलमा जाने, अर्को साथी अर्को स्कुलमा जाने हुन्थ्यो। एउटा चाहिँ नि अब रिक्त भएको ठाउँमा पनि यो अन्तर्जिल्ला सरुवा पनि हुने गर्थ्यो। अहिले पछिल्लो समय यो पारस्परिक सरुवा रोकिएको छ। अनि अर्को सरुवा जुन एउटा निर्देशिका अहिले शिक्षक सरुवा निर्देशिका छ, पछिल्लो निर्देशिका, त्यसले केही कुराहरूलाई बोलेको छ। अब कार्यविधिले बोलिसकेपछि त्यो कानुनभन्दा बाहिर गएर अगाडि बढ्न सक्ने अवस्था हाम्रो छैन। यो विभिन्न ठाउँहरूमा यस्ता कुराहरू सुनिन्छ, तथापि सम्बन्धित निकायले कार्यविधिभन्दा बाहिर गएर निर्णय गर्न सक्ने अवस्था चाहिँ छैन। कोहलपुरमा हामी निर्वाचित हुनुभन्दा अघिल्लो वर्ष दरबन्दी मिलान भएको छ। अहिले दरबन्दी मिलानको विषय त्यति धेरै ठुलो पेचिलो हामी कहाँ छैन, किनभने तहगत मिलान हो। दरबन्दी मिलान भनेको तहगत दरबन्दी मिलान हो। हामी कहाँ 13वटा मावि स्कुल छ, जम्मा जम्मी 16को सङ्ख्यामा मात्रै मावि दरबन्दी छ। त्यसै गरी तपाईँको चाहिने आधारभूत तहको स्कुलहरूमा पनि पुग्ने पर्याप्त आधारभूत तहको दरबन्दी, स्थायी दरबन्दी पनि छैन। त्यसो कारणले अहिले हाम्रो पछिल्लो पटक भएको दरबन्दी मिलान अनुसार नै हाम्रा विद्यालयहरू सञ्चालनमा छन्। हामी कहाँ त्यति धेरै ठुलो मुद्दा अहिले छैन। तह थप दिने तर विषयगत शिक्षकहरू उपलब्ध नगराउने, जसले गर्दा हाम्रो क्वालिटी खस्कियो भन्ने कुरा आइसकेपछि हामीले केही तथ्याङ्कहरू लियौँ, केही डाटाहरू लियौँ र हामीले विषयगत शिक्षकहरूको पदपूर्तिलाई प्राथमिकतामा राखेर अगाडि बढेका छौँ। अहिले एकाध कहीँ कतै त्यस्ता कुराहरू आएका छन् र हामी हर सम्भव त्यस्ता विषयगत शिक्षकहरूको अभाव हुन नदिनका लागि प्रयत्नशील नै छौँ। हामी कहाँ त्यति धेरै ठुलो चरम विषयगत शिक्षकको अभाव छैन। एकाध कहीँ कहीँ त्यस्तो समस्याहरू बेला बखत देखिन्छ, त्यसलाई पनि हामी तत्काल प्रक्रिया पुर्याएर सम्बोधन गर्ने गरी अगाडि बढेका छौँ। अब यस्तो छ, हामीले अघिल्लो वर्षको एसीको नतिजा जम्मा जम्मी 12% थियो हाम्रो सामुदायिक विद्यालयको भने संस्थागतको करिब 65% थियो। अहिले सामुदायिकको 12%बाट सुधार भएर 42% पुगेको छ र संस्थागतको 65बाट 93% पुगेको छ। अब यो शैक्षिक गुणस्तर कायम गर्ने कुरा, सुधार हुने भन्ने कुरा एकैपल्ट चमत्कारिक ढङ्गले हुँदैन। तथापि हामीले गरिरहेको मेहनत र हामीले गरेको लगानीको प्रतिफल देखिन थालेको जस्तो अनुभूति भएको छ। तर यसैमा हामी पनि सन्तुष्ट हुने अवस्था छैन।
टिकापुर नगरपालिका कैलालीले प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाएको छ। पालिकाले हिजोदेखि लागू हुने गरी त्यस्तो व्यवस्था गरेको हो। नगर प्रमुख रामलाल थारूले 2 महिना अघिदेखि पालिकालाई प्लास्टिक मुक्त क्षेत्र बनाउने अभियानमा आफू जुटेको जनाउँदै प्लास्टिक जन्य वस्तुको प्रयोग हुन नदिन आग्रह गर्नुभयो। नगरपालिकाको निर्णय विपरीत प्लास्टिकका झोला प्रयोग गरे प्रयोगकर्ता, विक्रेता र उत्पादकलाई कारबाही गर्ने जनाइएको छ। पालिकाले स्थानीय राजपत्रमा 2080 साल चैत्र 25 गते यस सम्बन्धी सूचना प्रकाशन गरेर प्लास्टिकको प्रयोग नगर्न अनुरोध गर्दै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गैरा घरकी उजली जसी काम अद्द लाग्छ इसाडी।
बाख्राको एक मुठो भिमल काटु भने आउ रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्ड छ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्द लाग्या बेला चिल्को पडिबर यघल बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होला भन्ने नरी।
तसो नै हो डबर्याउनी। इसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौलो जाएर घोटा पड्डु राम्रो हो। लामतुम पड्या लागि झिक्क डर हुन्छ।
तसो भो हो, यही कि त भौतै डर हुने रहेछ।
नैजानु खोइ ऐल।
है है जनजा इसाडी।
सर्ग गड्किन लाग्यापछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
सर्ग गड्किन लाग्यापछि सक्यासम्म तमी कोही लगी घर बाहिर जनजाया हाय। जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाई अहिले एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अब आर्थिक समाचार। बाँके नेपालगञ्ज भन्सार कार्यालयले गत आर्थिक वर्ष 2081-82मा 20 अर्ब बढी राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्ष 2081-82मा 27 अर्ब 18 करोड 35 लाख 89 हजार रुपियाँ राजस्व सङ्कलनको लक्ष्य तोकिएकोमा लक्ष्यको 74.63% राजस्व सङ्कलन भएको कार्यालयले जनाएको छ। 2080-81मा 18 अर्ब 15 करोड 72 लाख 33 हजार रुपियाँ मात्रै राजस्व सङ्कलन भएको थियो। दुई आर्थिक वर्षमा भन्सार राजस्व असुली लक्ष्यमा नपुगेपछि चालु आर्थिक वर्ष 2082-83को लक्ष्य भने विभागले झण्डै 2 अर्ब कम गरी 24 अर्बको नयाँ लक्ष्य दिएको छ। नेपालगञ्जमा एकीकृत जाँच चौकी सञ्चालनमा आएपछि लागत बढेको भन्दै केही मालवाहक सवारी साधनहरूले नाका परिवर्तन गरेपछि राजस्व सङ्कलनको लक्ष्य पूरा हुन नसकेको कार्यालयले जनाएको छ। अब खेलकुद समाचार। साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिप अन्तर्गत गत जुलाई 13मा नेपाल र बङ्गलादेश बीचको खेलमा भएको घटनाका कारण दुवै टिमका खेलाडीहरूलाई कारबाही गरिएको छ। दक्षिण एसियाली फुटबल महासंघले नेपालकी डिफेन्डर सिमरन राई र बङ्गलादेशकी सागरिकालाई 3 खेलका लागि निलम्बन गरिएको हो। साथै यी दुई खेलाडीलाई 500 अमेरिकी डलर जरिवाना पनि गरिएको छ। बङ्गलादेशले 3-2 को जित हात मारेको उक्त खेलको 55 मिनेटमा सिमरन र सागरिका बीच विवाद भएको थियो। मैदानमै हात हालाहाल भएपछि रेफ्रीले दुवै खेलाडीलाई सोझै रातो कार्ड देखाएर मैदानबाट बाहिर पठाएका थिए। सामान्यतः रातो कार्ड पाएका खेलाडीहरूलाई एक खेलको प्रतिबन्ध लाग्ने नियम छ, तर घटनाको गम्भीरतालाई मध्यनजर गर्दै प्रतियोगिता आयोगले प्रतिबन्धलाई 3 खेलमा बढाएको थियो। यद्यपि यी दुई खेलाडीले दुई खेलको प्रतिबन्ध भोगिसकेका छन्। त्यसैले बङ्गलादेश र नेपाल बीच हुने निर्णायक खेलमा यी दुई खेलाडी पुनः एकसाथ मैदानमा देखिनेछन्। समाचारको अन्तिममा प्रमुख समाचार पुनः एकपटक। सरकारले कमैया मुक्त घोषणा गरेको 25 वर्ष पुरा, जमिनदारको घरमा कमैया बस्नुपर्ने बाध्यता हटे पनि जग्गाको मालिक बन्ने सपना अधुरो। आर्थिक वर्ष 2081-82मा 932 किलोमिटर सडक कालोपत्रे भएको तथ्याङ्क अघिल्लो आर्थिक वर्षको 8 अर्ब 66 करोड रुपियाँ समेत भुक्तानी। बाँकेको कोहलपुर नगरपालिका र नेपालगञ्ज मेडिकल कलेजको विवाद बढ्दै अस्पतालले आमा सुरक्षा कार्यक्रम बन्द गरेर अमानवीय व्यवहार देखाएको नगरको आरोप। अमेरिकाद्वारा क्रिप्टो करेन्सी नियमन विधेयक पारित स्टेबल कोइन जारी गर्नेलाई रिजर्भ राख्न बाध्य पारिँदै। र साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपालकी सिमरन राई र बङ्गलादेशकी सागरिका कारबाहीमा दुवैलाई 500 अमेरिकी डलर जरिवाना। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।